दर्शकबिन नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। दर्शकबिन, त्यसो त मानिसको इच्छा र आकांक्षा अपार छ, मानिसको चाहनाको कुनै सीमा नै छैन। कुनै पनि एउटा इच्छाको प्राप्तिसँगै अर्को चाहनाले जन्म लिइहाल्छ। यो त जीवन चक्र हो जो चलि नै रहन्छ। तर एकजना निम्न वर्गका आम मानिसलाई चाहिएको भनेको एउटा छत, दुई छाकको भोजन र परिवारको खुसी नै त मुख्य हो। तर मानिसले जीवनमा सोचेको अनि चाहेको जस्तो सजिलो कहाँ हुन्छ र? समस्या भनेको त हामी झैँ जनजीवनको हिस्सा नै हो जो आउँछ अनि जिन्दगीलाई अलिकति हल्लाइराखेर जान्छ। तर आपत्ति त त्यति बेला आइपर्छ जब परिवारको कुनै सदस्य कुनै गम्भीर बिमारीको चपेटमा पर्दछ अनि त्योभन्दा पनि दुखद अनुभव त तब हुन्छ जब पैसाको अभावमा आफ्नो प्रियजनलाई गुमाउन बाध्य हुनुपर्दछ। आज हामीमाझ यस्ता थोरै छन् जसले दिल्ली, बेङ्गलोर अनि भेल्लोर जस्तो टाढाका हस्पिटलहरूमा लगेर उपचार गराउने हैकत राख्दछ। नत्र मुस्किलले सिलगढीका नर्सिङ होमसम्म ल्याइ त पुर्याउँछौँ, तर यहाँको नर्सिङ होमहरूमा उपचार गराउँदा गराउँदै आफूसँग भएको जेता सम्पत्ति बेच्नुपर्ने स्थितिमा पुग्छौँ अनि भएभरको सम्पत्ति बेचबिखान गरेर पनि नर्सिङ होमको महँगो उपचार गराउन नसक्दा अन्तमा बिमारीलाई घर फर्काएर लानुपर्ने स्थिति आउँछ। र यसरी नै अर्थको अभावमा जाति हुन सक्ने बिमारबाट पनि आफ्नो प्रियजनलाई बचाउन सक्दैनौँ। लाखौँ रुपियाँ खर्च गरेर पनि कतिपय रोगहरू निदान हुन सम्भव हुँदैन, त्यो अर्कै कुरा हो। तर अर्थको अभावमा निको हुन सक्ने बिमारदेखि पनि यहाँ लाखौँ जिन्दगीहरू मृत्युसँग सम्झौता गर्न बाध्य छन्। र दर्शकवृन्द, यही कुराहरूलाई मध्यनजरमा राखेर गत एक वर्षदेखि उक्त समस्याहरूबाट केही हदसम्म निजात दिलाउन समाधानको पृष्ठभूमिको निर्माणमा खटिएको छ गोर्खा च्यारिटेबल हस्पिटल। विशेष गरेर दिनदुखी गोर्खे सन्तानको कमजोर आर्थिक अवस्था र अहिलेको महँगो उपचार खर्चको मारबाट आम मानिसहरूलाई राहत पुर्याउने उद्देश्यले गठन गरिएको उक्त संस्थामा सिलगढी लगायत पहाडका विभिन्न क्षेत्रहरूका विशिष्ट व्यक्तित्वहरू साथै सिलगढीका नर्सिङ होमहरूमा विभिन्न रोगहरूका विशेषज्ञ डाक्टरहरू पनि सामेल छन्। संस्थाका महासचिव समाजसेवी सुरेन प्रधान विगत 15 वर्षदेखि आर्थिक विपन्न आवश्यकमन्द बिमारीहरूलाई समतलका अस्पतालहरूमा उपचारको क्रममा विभिन्न प्रकारका सेवाहरू पुर्याउँदै आइरहेका छन्। समाजसेवी सुरेन प्रधानकै नेतृत्वमा गठन गरिएको उक्त संस्थाले अहिले पहाड अनि समतलका विभिन्न स्थानहरूतिर गएर अन्तर्क्रिया गरेर हस्पिटलको महत्त्व, उपयोगिता र फाइदाहरूबारे जानकारी गराइरहेको छ। उक्त संस्थाले निकै दूरदर्शी सोच बोकेर पहल गरिरहेको छ, जसलाई पहाड समतलका नागरिकहरूबाट पनि सहयोग प्राप्त भइरहेको छ। गोर्खा च्यारिटेबल हस्पिटलसँग सिलगढीका विभिन्न नर्सिङ होमका केही वरिष्ठ डाक्टरहरू पनि जोडिएका छन्, जसले गोर्खा च्यारिटेबल हस्पिटलको कोसिसलाई सकारात्मक र जनमूलक बताउँदै आफ्ना विचारहरू राखेका छन्। सहरका प्रसिद्ध एकमात्र किडनी विशेषज्ञ विशाल गोलेले गोर्खा च्यारिटेबल हस्पिटलले आम जनतालाई कसरी फाइदा पुर्याउँछ भन्ने कुरा यसरी राख्नुहुन्छ, सुन्नुहोस् उहाँको विचार।
हजुर नमस्कार। यो जुन चाहिँ यो एउटा उद्देश्य लिएर काम गर्नुहुँदैछ यो त एकदमै राम्रो हो, किनभने मेरै स्पेसियालिटी हेऱ्यो, सपोज किडनीकै बिमारी हेऱ्यो भने डायलिसिस भन्ने ठुलो एउटा चिज हुन्छ हाम्रो पेसेन्टहरूको लाइफमा, जसमा कि महिनामा 15-20 हजारसम्म खर्च हुन्छ, जुन चाहिँ एउटा साधारण परिवारले या इभन एउटा राम्रै सम्पूर्ण भएको परिवारले पनि गर्नु मुस्किल पर्छ। अनि त्यसमा चाहिँ अगर यस्तो खालको कुनै प्रकारको च्यारिटेबल हस्पिटल खोल्यो र एउटा सेक्सन अफ पपुलेसनले यो खालके ट्रिटमेन्टको एउटा लिन सक्नुभयो भने थुप्रो पेसेन्टहरूको जीवन बचाउन सकिन्छ, नम्बर वान। नम्बर टू, जस्ट एउटा डायलिसिस गर्ने पेसेन्टको साथसाथमा डल्लै परिवारको पनि बर्बादी आउँछ त्यसमा, सो त्यो बर्बादीबाट पनि बचाउन सकिन्छ। सो 10जना पेसेन्टको ट्रिटमेन्ट गर्नु सक्यो भने 10 परिवारको हामीले लाइफ सेभ गर्न सक्छौँ। सो यो खालके उद्देश्य लिएर काम गर्नुहुन्छ। न मेरो स्पेसियालिटी मात्रै नभएर पनि अरू थुप्रो डिपार्टमेन्ट्सहरूमा यो खालके एउटा लङ टर्म केयरमा मानिसको सबै सम्पूर्ण ज्यान परिवार सब बर्बाद हुने एउटा सिचुएसन आउन सकिन्छ। अनि यो खालके ट्रिटमेन्ट गरेर हामी आफ्नो जुन चाहिँ पीडित नेपाली समुदायको मानिसहरू हुनुहुन्छ उनीहरूलाई हामीले एउटा लो कस्टमा राम्रोसँगले ट्रिटमेन्ट गरेर एउटा ट्रिटमेन्ट प्रोभाइड गर्न सक्ने एउटा पोसिबिलिटी छ। सो यसमा हाम्रो फुल सहमति र सपोर्ट छ र बाँकी समाजले पनि यसमा त्यही पाराले नै सपोर्ट गर्छ भनेर हामी आशा गर्छौँ।
म यहाँनिर नर्थ बेङ्गलमा बसेर दार्जिलिङ, कालिम्पोङ, सिक्किम, डुवर्स, भुटान, नेपालको आसपासको लागि अब हामी एक दुईजना मात्रै छौँ यहाँनिर किडनीको ट्रिटमेन्ट गर्ने। सो मेरोमा जब एउटा नेपाली पेसेन्ट आउनुहुन्छ, उहाँहरूलाई जति सजिलो तरिकाले ट्रिटमेन्ट पाउँछ पेसेन्टहरूले, त्यो हेर्दाखेरि हामीलाई लाग्छ कि यो खालको ट्रिटमेन्ट जग्गा जग्गा प्रोभाइड गर्नुपर्ने हो मानिसहरूलाई, किनभने कतिजनाले जस्तो तपाईँले भन्नुभयो भाषा बुझ्दैन, अनि यहाँ आएपछि खोजे खोजेकै हस्पिटल कहाँ, डक्टर कहाँ, दबाई कहाँबाट लिने, टेस्ट कहाँबाट गर्नेदेखि लिएर यहाँनिर बसेको अरू ठगहरूसँग पनि जुझ्नुपर्ने खालको प्रब्लम आउँछ।
हो नि, जोड्नु
सो यो राम्रो उद्देश्य हो। यसलाई भाषा जाति मात्रै समेत नगरेर मेनली मानिसको एउटा दुःखलाई ट्रिटमेन्ट गर्ने गऱ्यो भने अझै हाम्रो बडोपन देख्छ यसमा।
हजुर हजुर हजुर
यो पनि I think मेरो एउटा सुझाव छ। तर यसको डाइरेक्ट फाइदा चाहिँ I think अब लोकल भाषा नबोल्ने हाम्रो पाहाडको दुःख पाएको मानिसहरूलाई ज्यादा फाइदा हुन्छ। तर हामीले आफ्नो बडोपन देखाएर अरूलाई पनि सपोर्ट गऱ्यो भने हाम्रो अझै जातिको अझै उन्नति हुने पनि एउटा यसमा एउटा पोजिटिभ पोइन्ट देखिन्छ होला सायद।
हजुर हजुर पक्का। हजुर हजुर हो नि,
यसरी नै बासव सरकार अन्कोलोजिस्ट, जसले दिनदुखी जनताको उपचारमा धेरै निशुल्क सुविधाहरू पनि पुर्याउँदै आइरहेको छ र गोर्खा च्यारिटेबलले के कति फाइदा पुर्याउँछ उहाँबाटै सुनौ।
तो सबसे पहले मैं मिस्टर सुरेंद्र प्रधान के साथ हमारा बहुत लंबा संबंध है, इसके बारे में भी कुछ बोलना चाहूँगा, क्योंकि हम इनको देखा है कि पेशेंट के लिए कितना कुछ करते हैं। हम खुद देखा है, एक दो नहीं, कम से कम 15-20 पेशेंट को हमें याद है कि पेशेंट को लेके आया, पेशेंट को जितना हो सके, जहाँ तक हो सके, जितना कर सके हेल्प तो करते हैं, इसमें कोई शक की बात ही नहीं है। तो हमें ये सुन के बहुत हम प्रसन्न हुआ था कि मिस्टर प्रधान इस अस्पताल के साथ जुड़े हुए हैं। तो जब जुड़े हुए हैं तो हम सोचा कि ना भाई, ये इसमें सही काम सही होना चाहिए। तो सबसे पहले हमें ये चाहिए कि सही जगह में सही काम होना चाहिए। आदमी अभी ऐसा स्थिति है कि भटक रहा है सच के संधान में कि कहाँ सच मिलेगा हमें, कौन हमें सच बताएगा, कौन हमें सही बताएगा बीमारी के बारे में, कोई हमें सही बताएगा कि इतना इन्वेस्टिगेशन करना है, इसके पीछे इसको किसी को सर्जरी करना पड़े, किसी को केमोथेरेपी करना पड़े, किसी को रेडियोथेरेपी की, किसी को कोई ऑल थ्री करना पड़े, जो भी है। हाँ, सब आदमी को एक ही सोच है कि हमें जो चाहिए वो सच बता दिया जाए, हमसे साथ कोई खिलवाड़ ना हो जाए। तो हम लोग ये चाहते हैं कि ऐसा अस्पताल एक हम बनाने का कोशिश करें जहां गरीब आदमी कम से कम एकदम ऐसा सोचे कि भाई हम ऐसा जगह में आया है जहां कम से कम हमें कुछ इंसाफ मिलने वाला है, कि हमें कोई कुछ इधर भटक नहीं सकते हैं।
इलाज पाओस्।
ये भटकने वाला काम तो होता है, ये हम भी मानते हैं। इसलिए हमें सुरेंद्र दाजू को ये बताएंगे कि आप लोग ये जो आपको जो प्रचेष्टा है इसको आप भरपूर जारी रखिए, एकदम सब मिलके इसको एक सक्सेस बनाइए। हमारा तरफ से 100% कोऑपरेशन रहेगा इस अस्पताल के बारे में, कैंसर के मरीज के इलाज के बारे में। हम जितना है अभी तक जितना कर चुका हूँ, आगे का दिन जितना कर पाएंगे हो सकते हैं उससे एक ज़्यादा हिस्सा उधर ही हमारा आ जाएगा, ये हम उम्मीद कर सकता हूँ। बाकी भगवान के हाथ है, बाकी हम लोग जो कुछ जो करेंगे वही होगा।
किन्स हस्पिटलका सर्जन डाक्टर भीम दाहालको विचारलाई पनि यहाँहरू समक्ष साझा गरिरहेका छौँ।
गोर्खा च्यारिटेबल हस्पिटल बनिने खबरले हामी सबै हर्षित छौँ। ठुलो आशा राखेको छ। गरिब जनताको लागि कम खर्चमा सहयोग पुर्याउने, ट्रिटमेन्ट हुन सक्ने हस्पिटल निर्माण हुँदै गरेको खबर सुन्दा खुसी लाग्यो। त्यसै त यहाँ स्वास्थ्यको सेवा धेरै महँगो हुन्छ सिलगढीमा, कहीँ पनि ठुलो सहरमा धेरै महँगो हुन्छ। यस्तो स्थितिमा एउटा कुनै स्वास्थ्य सेवा जुन
सुलभ मूल्यमा।
सुलभ मूल्यमा
हजुर।
दिनु सक्यो भने गरिब जनताको लागि धेरै धेरै ठुलो सहयोग हुनेछ। हाम्रो जनतालाई जुन किसिमको भाषाको समस्या हुन्छ, अर्को भाषा बोल्ने डाक्टरहरूकोमा कन्सल्टेसन गर्नु आउँदाखेरि त्यसको पनि धेरै सुविधा हुनेछ। माथि पहाडवासी नेपाली भाषीहरूको समस्या धेरै हल हुनेछ र आशा छ नयाँ हस्पिटलमा जे जस्तो सुविधा छ धेरै राम्रो सुविधा हुन्छ होला र जुन डक्टरहरू उपलब्ध गराइनेछ त्यसमा पनि सब पहाडवासीहरूको लागि धेरै राम्रो सहयोग हुने आशा गर्दछु।
र अन्तमा सङ्गठनका महासचिव सुरेन प्रधान आफ्नो विचार यसरी राख्नुहुन्छ।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र हामीले जग्गा जग्गामा प्रचार प्रसार गर्दै हिँड्दैछौँ। अहिले हामीले यो गोर्खा च्यारिटेबल हस्पिटलको बारेमा र यो गोर्खा च्यारिटेबल हस्पिटल के हो, कहाँ बनिने र कस्तो हुन्छ भन्ने कुरोमा यो 250 बेडको हस्पिटल हामीले सालबाडी र सुकुनाको बिचमा बनाउने है। अनि यसमा एउटै हस्पिटलमा जम्मै किसिमको डक्टरहरू उपलब्ध रहने, जतिवटा टेस्टहरू गर्नुपर्छ हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने हुनाले त्यहीँनिर टेस्टहरू पनि हुने। अनि हाम्रो हस्पिटलको साथसाथमा एउटा भवन निर्माण गर्छौँ जसमा चाहिँ हाम्रो बिमारीहरूको परिवारहरू त्यहाँनिर दिनको 100-150 रुपियाँहरू जस्तो पैसा तिरेर उहाँहरू बस्न सक्छन्। र सबभन्दा ठुलो कुरो यो हस्पिटलमा 90% हाम्रो गोर्खे डक्टरहरू हुन्छ। त्यो गोर्खे डक्टर भएको कारणले गर्दा यहाँ हामीलाई भाषाको पनि समस्या हुँदैन, किनभने हामीलाई ट्रिटमेन्ट गराउँदाखेरि भाषाले पनि ठगिएको छौँ हामी। र यसरी हामीले डक्टरहरूको इन्टरभ्यूहरू लिँदै हामीले यसलाई अपलोड गर्दैछौँ, किनकि हाम्रो मानिसहरूलाई हामीले भन्दैछौँ हामीसँग यस्ता यस्ता डक्टरहरू छन् भनेर, तर हाम्रो मान्छेहरूले उहाँहरूलाई चिन्दैनन्, पहिलो कुरो चाहिँ। दोस्रो कुरो, हामीले डक्टरहरूको नाम त भन्दैछौँ तर उहाँहरू वास्तवमा हामीसँग इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरोमा पनि एउटा सन्देह जाने हुनाले हामीले अहिले लगातार रूपमा डक्टरहरूको हामीले इन्टरभ्यूहरू हाल्दैछौँ। अहिले हालैमा हामीले डाक्टर राजेन प्रधानको हालेका छौँ, त्योभन्दा अगाडि डाक्टर अनुप खरेलको हालेका छौँ, सुरुमा हामीले डाक्टर पिडी भुटियाको हालेका थियौँ, त्यसपछि डाक्टर सिपी शर्माको लगाएका छौँ, त्यसपछि हामीले डाक्टर भीम दाहालको अनि डाक्टर बासव सरकार जो अन्कोलोजिस्ट हुनुहुन्छ उहाँहरूको हामीले इन्टरभ्यूहरू हाल्दैछौँ। र अब झट्टै फेरि हामीले एकजना सिनियर डक्टर हुनुहुन्छ युरोलोजिस्ट डाक्टर तपस मैत्र, उहाँको पनि हाल्नेछौँ। र यसलाई तपाईँहरूले पनि राम्रो सुनेर तपाईँहरूले पनि यसलाई प्रचार गरिदिने र जबसम्म यो हस्पिटल बनिँदैन तबसम्म सिलगढीमा तपाईँहरूलाई त्यसरी ट्रिटमेन्ट गराउनु आउनु पर्दाखेरि तपाईँहरूलाई आपत परेको बेलामा, तपाईँहरूले डक्टर नचिनेको बेलामा, नर्सिङ होम नचिनेको बेलामा अथवा डक्टरहरूको एपोइन्टमेन्ट पाउन नसकेको खण्डमा पनि तपाईँहरूले सोझै गोर्खा च्यारिटेबल हस्पिटललाई सम्पर्क गर्नुभयो भने हामीले त्यो एपोइन्टमेन्टहरू पनि मिलाउने र तपाईँहरूलाई त्यो ट्रिटमेन्टको लागि बाटो देखाउने काम पनि हामी गर्छौँ। र यो हस्पिटल तब मात्र बनिन्छ जब तपाईँ हाम्रो सन्तान सम्पूर्ण पहाड तराई डुवर्स र विश्वभरि छरिएर बसेका गोर्खाहरू हामीसँग हातमा हात मिलाएर अघि आउँछन् र सबैलाई अघि आएर सहयोग गरिदिने म आग्रह गर्दछु। धन्यवाद।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ।
उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।